नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म मधुकर लुइटेल।
सहकारीको नाममा मौलाएको विकृति, 3.5 करोडको ठगी धन्दा, एक सहकारी संस्थाको पर्दाफास।
3 करोड ठगेर गएको छ, मान्छेलाई भेटेको छैन, यत्रो पीडित पक्षहरू छ हैन। यो कुरालाई कसरी समाधान गर्ने भन्ने कुरा त हामीले सिडिओ कार्यालयदेखिबाट अफिस हनुमान ढोकासम्म गयौँ। पुलिस प्रशासनले भन्छ त्यो मान्छेलाई पक्रेर ल्याऊ, हामी कारवाही गर्छौँ। त्यो मान्छेलाई पक्रेर हामी के जाने कि पुलिस प्रशासन जाने? पुलिस प्रशासनले हेर्दैन भन्दा कि हामी घर गएर आगो लगाइदिन्छौँ। के गर्दैछ ल? हामी जनता हामी त्यसै छोड्दैनौँ क्या। जनता पैसा खाने मान्छेले हामी त्यसै छोड्दैनौँ।
एउटा बोकै पालेको छोरा भएर त्यत्रो दुई दुईवटा तिन तिनवटा घर कहाँबाट बनायो? कहाँबाट जोड्यो त्यसले त्यत्रो घर?
दर्शकवृन्द, विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान निरन्तर जारी रहनेछ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि कानुन विपरीत थुप्रै काला करतुतहरू भएका छन्। हुन त यति बेला राजनीतिक अस्थिरताको फाइदा उठाउँदै कानुन विपरीत काम गर्नेहरू हरेक क्षेत्रमा सलबलाइरहेको सत्यता नकार्न सकिन्न। हाम्रो अभियान कानुन विपरीत काम गर्ने जो कोहीको काला करतुतलाई सार्वजनिक गरी समाजमा बढेको विकृति रोक्नु हो। आज हामीले भ्रष्टाचारको एउटा बेग्लै रूपको चर्चा गर्नेछौँ। आजको हाम्रो मिसनले उठान गर्न खोजेको विषयले आम नेपाली जनतालाई सजग गराउने उद्देश्य बोकेको छ। हो, हामीले त्यस्तो विषयको चिरफार गर्दैछौँ जसले 3.5 करोड ठगी गरेर आफ्नो लगानीलाई विस्तार गरिरहेको छ, तर प्रशासन र न्यायिक निकाय बेखबर बनेका छन्। जनता लुटेर धनी बन्न पल्किएका लुटेराहरूको काला करतुतलाई हामी चिरफार गर्दैछौँ। आफ्नो घाँस काटेर केही बचत गरौँ भनी लागेका भरियाहरू लुटिएका छन्। सहकारीको नाउँमा जनता लुट्ने अखडा बनाएर रामबहादुर बस्नेत जस्ता लुटेराहरू तपाईँको घर वरपर आएका छन्, तर भागेको अभिनय गर्ने यस्ता जनताका बैरीहरूलाई प्रशासनले भेट्दैन।
एउटा आक्रोशित समूह जो नाराबाजी गर्दै विभिन्न स्थान भौतारिरहेको छ। कहिले रवि भवन, कहिले बबरमहल त कहिले हनुमान ढोका अनि बिजुली बजार र टंगाल पनि, थानकोट पनि छुटाएनन् यिनीहरूले। एउटा सहकारी संस्थाका सञ्चालकहरू करोडौं रकम लिएर फरार भएपछि यिनीहरू सम्बन्धित निकायको ध्यानाकर्षणमा व्यस्त छन्। राज्यका सबै निकायहरूमा यिनीहरू पुगिसके, तर पनि सुनवाई कहीँ कतैबाट पनि हुन सकेको छैन। त्यसपछि यिनीहरूको आक्रोशको स्वर बढ्दै गयो। रवि भवन जहाँ नाम मात्रको सहकारी संस्था छ, केही समय अघि मात्र कालीमाटीबाट यहाँ सरेको थियो। जुन सहकारी संस्था 3.5 करोड भन्दा बढी रुपैयाँ आम मानिसबाट उठाएर फरार भएको छ। यही संस्था घेराउ गर्न यहाँ यी पीडितहरू जम्मा भएका छन्, तर घरबेटीले सुरुमा घरमा पस्न दिँदैनन्। मिडिया आएपछि बेइज्जत हुन्छ भन्ने डर लागेछ यी घरबेटीलाई। धेरै बेरको कुराकानीपछि यस घरका घरबेटीहरू राजी हुन्छन् नाम मात्रको सहकारी संस्था भएको स्थानमा जान दिन, जहाँ एउटा तल्लामा भत्ताभुङ्ग सामान मात्रै छ, न त कुनै कार्यालय जस्तो न त कोही प्रतिनिधि नै। कार्यालयको बोर्ड समेत फालेर राखिएको छ।
दृश्य नम्बर 2, पीडितहरू थानकोट महादेवस्थान वडा नम्बर 7 स्थित एउटा घरमा पुग्छन्। परिदृश्य सहकारी संस्था सञ्चालक समितिका फरार अध्यक्ष रामबहादुर बस्नेत यही घरमा बसेको दावी गर्दै पीडितहरू नाराबाजी गरिरहेका छन्। बस्नेत र उनकी बहिनी तुलसालाई कारवाही गर्न अनि आफ्नो डुबेको पैसा फिर्ता पाउनुपर्ने माग गरिरहेका छन्। दृश्य नम्बर 3, आक्रोशित पीडितहरू घरभित्रै पस्न थाल्छन् अनि सोही बेला प्रहरी आइपुग्छ। प्रहरी सामु फरार बस्नेतलाई कारवाही गर्न माग गर्छन् पीडितहरू, तर प्रहरी भने निरीह साबित हुन्छ। दृश्य नम्बर 4, रामबहादुरकी आमा अनि कान्छी बहिनीलाई लिएर पीडितहरू थानकोट प्रहरी प्रभाग पुग्छन्। रामबहादुरकी आमाको मोबाइलबाट तुलसा बस्नेतलाई फोन गर्न पीडितहरू आग्रह गर्छन् अनि प्रहरीले फोन गर्छ। फोन लाग्ने मात्र होइन, उठ्छ पनि, तर विडम्बना हेलो भन्नासाथ प्रहरीले नै उक्त फोन काटिदिन्छ। तब पीडितहरू प्रहरीमाथि नै खनिन पुग्छन्।
बरु मलाई अहिलेको अहिले हाले पनि मन्जुर छ, मैले त्यो केही भन्नु छैन। तपाईँहरूले सहयोग नगरेको हुनाले हामी चाहिँ पीडित भएको हो। हलो भनेर राखिदियो हो, त्यही भएर नम्बर काटेको हो यो। तपाईँको उहाँले चिनेको छैन भन्नुभयो, हेर्नुहोस् अहिले फेरि सोध्नुहोस् त उहाँलाई चिने, उहाँ सिधाका सिधा मैले कुरा गर्ने सर। तपाईँले गुहारेपछि तपाईँले गर्नुपर्छ कि मैले गर्नुपर्छ? हामी त पीडित मान्छे हो सर। भन्दा पनि अहिलेसम्म तपाईँले भन्नुभएको छैन, तपाईँले नै बिगारेको हो यो। चोटि होइन, हेर्नुहोस् है, यो पहिलोचोटि होइन, पहिलादेखि बारम्बार यहाँ आउँदा यति फोन समेत गर्न पनि उहाँले भएन।
होइन, झ्यालखाना बस्नु पऱ्यो हामी बस्ने, टेन्सन छैन। झ्यालखाना बस्नु पऱ्यो हामी बस्ने, उसलाई छोड्नेवाला होइन। यसलाई
हो, दृश्य तपाईँले पनि हेर्नुभयो, ठगिएका नागरिकको आक्रोश तपाईँले पनि सुन्नुभयो, तर प्रशासनले भेट्दैन रामबहादुर बस्नेत जस्ता लुटेरालाई। बदमासीको यथार्थ रूप साँच्चै पत्याइ नसक्नुको छ। सहकारीको मर्म र भावनालाई ठाडै कुल्चिएर लुटको धन्दा चलाइरहेको परिदृश्य बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकहरूले 3.5 करोड लुटेर भागेका छन्। पैसाको लागि मान्छेले कस्तो करतुत गर्दो रहेछ भन्ने उदाहरण हो यो। सरकारी सहकारी जसको अर्थ सहकार्य, तर यहाँ सहकारीको मूल्य मान्यता भन्दा पर गएर यस्ता संस्थाहरू सञ्चालन भएका छन्। केही सहकारी संस्थाहरू बढीभन्दा बढी जनता ठगेर कसरी मुनाफा कमाउने भन्ने उद्देश्यका साथ लागेका छन् भने परिदृश्य जस्ता सहकारी संस्थाका सञ्चालकहरू जनता लुट्नका लागि मात्र सहकारी संस्था खोलिरहेका छन्। सहकारी संस्थाभित्र देखिएका विकृति, विसङ्गति र भ्रष्टाचारको पाटोलाई हामीले चिरफारको सुरुवात गरेका हौँ। थप प्रसङ्ग पुनः उठाउनेछौँ एकैछिनको विश्रामपछि।